यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, S2S टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज हामीले प्रदेश सरकारले गरिरहेका विकास निर्माणका कामहरूका बारेमा छलफल गर्ने निधो गरेका छौँ र यसको लागि भौतिक पूर्वाधार विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर वीरसिंह धामी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद धेरै धेरै।
विकास निर्माणका कामहरू प्रदेश सरकारले कसरी गरिरहेको छ?
हाम्रो यो सुदूरपश्चिम प्रदेशबाट विकास निर्माण सम्बन्धी कार्य गर्ने भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका जिल्ला स्तरीय अथवा फिल्ड स्तरीय कार्यालयहरू सबै स्थापना भएर सबैमा हाम्रो म्यान पावरहरू डिपुट भइसकेको अवस्था छ र अहिले उनीहरूले चाहिँ अहिलेसम्म हामीसँग सिँचाइ तथा जलस्रोतको क्षेत्रमा हेर्नको लागि चाहिँ 9वटै जिल्लामा 9वटा डिभिजन र एउटा भूमिगत जलस्रोत सिँचाइ हेर्ने गरी एउटा डिभिजन गरी 10वटा डिभिजनहरू, त्यसै गरी खानेपानीको 3वटा डिभिजन र अनि हाम्रो यो सडक तथा यातायात हेर्ने गरी पूर्वाधार विकास कार्यालय अन्तर्गत 4वटा कार्यालयहरू, त्यसै गरी अनि सहरी विकास हेर्नको लागि 3वटा डिभिजन कार्यालयहरू स्थापना भई उनीहरूले आफ्नो कार्यक्रमहरू सुरु गरिरहेको
भनेपछि अहिलेसम्म प्रदेश सरकारले मातहतका संरचनाहरू निर्माण गर्ने काम करिब करिब सम्पन्न गर्यो भन्न मिल्छ?
मिल्छ।
र अब बल्ल त्यहाँ बजेटको लागि स्वीकृति जाने, बजेटको अधिकार प्रत्यायोजन हुने र काम सुरु हुने बेला अब सुरु भयो।
हामीले त्यो कार्यालयहरू स्थापनासँगै अनि कर्मचारीको व्यवस्थापन सँगसँगै हामीले अख्तियारीहरू पनि दिइसकेको अवस्था हो हैन। बजेटको खर्च गर्ने अख्तियारी जो कार्यक्रमहरू हुन्थ्यो त्यो सम्पूर्ण कार्यहरू सकिसकेको छ। अब काम भनेको नितान्त रूपमा अब काम कार्य गर्नु मात्रै बाँकी हो, कार्य भइरहेछ।
तर अघिल्लो चौमासिकको विवरणले चाहिँ 1 रुपियाँ पनि खर्च नभएको, 1% पनि बजेट खर्च नभएको देखाएको छ। अब चाहिँ विकासले गति लिन्छ कि यही 4 महिना बित्या जस्तै गरेर बित्ने हो, ढिलाइ भइरहेको त छ नि।
हैन। अघिल्लो चौमासिकमा जुन विकास खर्च भएन भन्ने अवस्था छ त्यो चाहिँ हाम्रोमा म अघि मैले पनि भने कि अब हाम्रो कर्मचारी व्यवस्थापन अनि कार्यालयहरू स्थापना अनि विभिन्न सरुवा कर्मचारीको आपूर्ति सम्बन्धी कार्यहरूमै व्यस्त भयो। खर्च हुन सकेन भन्ने सन्दर्भमा विगतमा केन्द्रीय सरकारबाट सञ्चालन भइरहेको अवस्थामा पनि कर्मागत आयोजनाहरू हुन्थ्यो। कर्मागत आयोजनामा चाहिँ विभिन्न प्रक्रियाहरू जुन नयाँको लागि गर्नुपर्ने हुन्थ्यो त्यो नगर्दा नगर्दै पनि यो पहिलो चौमासिकमा चाहिँ प्रगति चाहिँ कमै हुन्थ्यो। अहिले पनि केन्द्रीय सरकारकै पनि अवस्था हेर्ने हो भने 7-8% मात्रै भएको देखिन्छ, जबकि 21वटा त राष्ट्रिय गौरवका आयोजनाहरू मात्रै सञ्चालनमा रहेको अवस्था छ हैन। हामी चाहिँ त्यही प्रक्रियाकै कारणले चाहिँ ढिलो चाहिँ भएको हो।
र सबै प्रकारको कर्मचारीहरू आइसकेपछि अब विकास निर्माणको कामले गति लिँदै गर्दा प्रदेश सरकारको उपस्थिति देखिने आयोजनाहरू सञ्चालनका लागि अहिले चुनौती अब के छन् तपाईँहरूको अगाडि?
अब अहिले पनि प्रमुख चुनौती हामीसँग भएको चाहिँ दुई तिनवटा केही केही चुनौतीहरू देखिन्छ गर्नको लागि, कार्यक्रम गर्नको लागि। पहिलो त अझै पनि हामीसँग पर्याप्त मात्रामा जनशक्ति छैन। अहिले पनि करिब 47% मात्रै जनशक्ति व्यवस्थापन भएको छ, आएको छ यो प्रदेशमा। र अर्को चुनौती भनेको चाहिँ हाम्रो जुन केही कुनै कुनै कार्यहरू जस्तो ठुला आयोजनाहरू अथवा नयाँ जस्तो जलविद्युत सम्बन्धी कार्यक्रमहरू अथवा यातायात सम्बन्धी अथवा सडकहरू केही केही कार्यक्रमहरू केन्द्रीय सरकारबाट जुन हस्तान्तरण हुनुपर्ने हो त्यो हस्तान्तरणको प्रक्रियामा रहेका छन्। र केही केही कुराहरू हाम्रो जुन केन्द्रीय सङ्घीय सरकारसित जोडिएका इस्युहरूमा चाहिँ हाम्रो नीतिगत कुराहरू पनि जस्तो विद्युतकै कामहरू अगाडि बढाउने हो भने कति मेगावाटसम्मको प्रदेशले बढाउन सक्छ अथवा यी केही केही कुराहरू जोडिएका कुराहरूमा चाहिँ अब तुरुन्तै त्यसमा अब अगाडि बढ्न नसकिएला। अरू चाहिँ जुन हाम्रो आफ्नै प्रदेश अन्तर्गतका कार्यक्रमहरू अगाडि बढाउन त समस्या।
सुरुमा चाहिँ सरकारले केही ठुला आयोजनाहरू पनि प्रदेश सरकारको मातहतमा दियो, तर फेरि ती परियोजनाहरूलाई केन्द्र सरकारले नै तानेर आफैसँग राख्यो भन्ने कुराहरू आइराखेको छ। केन्द्र सरकारले प्रदेश सरकारलाई विश्वास गर्न नसकेको हो कि प्रदेश सरकारले त्यो क्षमता देखाउन नसकेको कारणले केन्द्र सरकारले फेरि ठुला आयोजनाहरू आफैसँग लगेको हो, के लाग्छ यहाँलाई?
ठुला आयोजनाहरू केन्द्र सरकारले पहिला प्रदेशलाई दियो, पछि आफैसँग लियो भन्ने कुरो चाहिँ होइन कि जस्तो लाग्छ मलाई होइन। अब पहिला के प्रदेशको कार्यक्रममा भएको र अहिले चाहिँ केन्द्रले तानेको भनेको चाहिँ हाम्रो यो नयाँ सहर आयोजना जुन थियो हो त्यसमा पनि अब ठेकापट्टा रनिङ भएको अवस्थामा, लागू भएको अवस्थामा केही केही प्रक्रियागत कारणले चाहिँ अहिले केन्द्रले नै राख्नुपर्ने अवस्था आएको हो भन्ने कुरा सुनिनमा आएको छ। अरू ठुला आयोजनाहरूको सन्दर्भमा त हाम्रो संवैधानिक व्यवस्था अनुसारै केन्द्रले कतिसम्मको आयोजना हेर्ने, प्रदेशले कति हेर्ने, स्थानीय तहले कति हेर्ने भन्ने कुरा फिक्स गरिदिएको हुनाले त्यसमा चाहिँ त्यस्तो भएको अवस्था चाहिँ देख्दिनँ मैले।
सामान्यतया विकास निर्माणका कामहरू गर्दाखेरि गुणस्तरीय कामहरू हुँदैनन् अनि ठेक्कापट्टामा सस्तोमा स्वीकार गरेर गुणस्तरीय दिन सकिँदैन, प्राविधिकहरूले फिल्डमा गएर राम्रोसँगले चाहिँ रिपोर्ट पनि गर्दैनन्, हेर्दैनन्, अनुगमन गर्दैनन् भन्ने चाहिँ व्यापक गुनासो हुन्छ। प्रदेश सरकार बनिसकेपछि चाहिँ मान्छेले अलिकति अपेक्षा त अब किनभने स्थानीय सरकार प्रदेश सरकारहरूले अनुगमन गर्लान् भन्ने अपेक्षा त राखेका छन्, तर के हामीले त्यो किसिमको मेकानिजम तयार गरेका छौँ, जनतालाई आश्वस्त गर्न सक्छौँ कि अब चाहिँ पहिलाको सरकारले जस्ता परियोजनाहरू कमजोर बन्दैनन्, कामहरू गुणस्तरीय हुन्छन्, जनताको पैसा खेर जाँदैन भन्ने कुराको आश्वस्त गर्न सकिने पनि हामीसँग मेकानिजम छ?
मेकानिजम भनेको जसले निर्माण कार्य गर्छ अथवा विकासका कार्यहरू गर्छ, जुन संयन्त्रले जुन अवस्थाले, उनीहरूले नै गुणस्तरको पनि ग्यारेन्टी लिन्छ। त्यही भएर जुन जुन हाम्रा डिभिजनहरू अथवा कार्यालयहरू स्थापना भएका छन् जसले त्यो कार्य गरेको छ, उनीहरूले आफ्नो आफ्नो त्यो क्वालिटी गुणस्तरीय मेन्टेन गर्नको लागि चाहिने आवश्यक सम्पूर्ण कार्यहरू उहाँले गर्नुहुन्छ। त्यसमा चाहिँ ढुक्क भए हुन्छ,
तर यस अगाडि पनि त्यस्तै कार्यालयहरूले काम गराउँदाखेरि समयमा काम पुरा नहुने अनि लागत एउटा एस्टिमेट गर्ने, त्यसपछि विभिन्न बहानामा त्यसको लागत बढाउने र अनि बनाएको काम गुणस्तरीय नहुने, चाँडै बिग्रिने, चाँडै भत्किने समस्या त यसअघि पनि देखिया छ र अहिले पनि तिनै मेकानिजमहरूमाथि हामी विश्वास गर्ने हो भने त अहिले पनि अवस्था उस्तै हो। प्रदेश सरकार आइसकेपछि पनि हुने कामहरू चाहिँ कमसल नै हुने हो नि त्यसो भए
त्यस्तो हुँदैन। गुणस्तरीय सम्बन्धी अब लागत अनुमान निकाल्ने, पछि नहुने अथवा समयमा काम नसकिने विभिन्न कारणहरू छ। जस्तो समयमा काम नसकिने सन्दर्भमा हजुरले भन्नुहुन्छ भने त बजेट पर्याप्त मात्रामा भएको हुँदैन, ठेका लागेको हुन्छ, धेरै वर्षसम्म ती आयोजनाहरू लिङ्गरिङ हुन्छ, त्यो कारण पनि हुनसक्छ। त्यसपछि अरू सोसियल कारणहरू, जग्गादेखि जग्गा अधिग्रहण, मुआब्जा, वनका कुराहरू नि हुनसक्छ। विभिन्न थुप्रो कारणहरू छ नेपालको सन्दर्भमा कुनै पनि कार्यक्रमहरू हाम्रो प्लान गरे अनुसारको चाहिँ नजाने। त्यो सँगसँगै अब हाम्रो अहिलेसम्म पनि विकासका गतिविधिहरू, विकास निर्माणका कामहरू हामी चाहिँ कुनै एउटा हामीले प्राथमिकतालाई तोकेर त्यसैमा कन्सन्ट्रेट भएर जानुभन्दा अलिक धेरै छरिएर राखेको अथवा छरेर कुनै बढी धेरै जस्तो सबैतिर जान खोजिने तर नदेखिएको पनि हो कि जस्तो देखिन्छ होइन।
सबैतिर जान खोज्ने तर प्रतिफल राम्रो नआउने अवस्था पनि त्यहाँ हुन्छ।
अब त्यो कुराहरूलाई चाहिँ कन्ट्रोल त गर्नुपर्छ
तर यहाँले भने जस्तो काममा पनि जस्तो बजेट पर्याप्त नहुने, नीति नियमले गर्दाखेरि पनि ढिलाइ हुने, समयमा कर्मचारी नखटाइदिने लगायतका कारणहरू भन्नुभयो र एउटा चाहिँ मुआब्जाको कारण पनि भन्नुभयो। ल मुआब्जा त ल जनतासँग सम्बन्धित कुरा भयो, होइन भने वनले सहमति दिनमा ढिलाइ गरिदिने, अधिग्रहणका लागि पनि सरकारले राम्रोसँगले रकम नछुट्याइदिने लगायतका कामहरूमा त सरकारको वा सरकार अन्तर्गत रहेका कर्मचारीहरूकै ढिलासुस्ती जस्तो बढी देखिन्छ भनेपछि त यसको दोष अथवा यसको जिम्मा बोक्नका लागि सरकार र कर्मचारी तयार हुनु पर्यो नि।
एकदम। त्यो मैले मेरो तर्फबाट लिनुपर्ने जिम्मेवारी लिन म तयार छु होइन। तर हाम्रो भइदियो के भन्दाखेरि देखिन्छ के भने हामी चाहिँ आउटपुट अथवा प्रतिफलभन्दा अलि प्रक्रियामुखी चाहिँ बढी भएको चाहिँ पक्कै हो। हामी चाहिँ कागजी प्रक्रियाहरूमा चाहिँ धेरै ध्यान दियौँ, तर आउटपुट चाहिँ के हुनुपर्थ्यो भन्नेमा चाहिँ अहिलेसम्म पनि हामी जो अवस्थामा हुनुपर्थ्यो त्यो चाहिँ नपुगेकै हो,
तर यति हुँदाहुँदै पनि कागजी प्रक्रिया यति धेरै हुँदाहुँदै पनि हामीले गुणस्तरको लागि अझै पनि हामीले प्रत्याभूति गर्न सकिरहेका छैनौँ भने अझ काममुखी परिणाममुखी बनाउने क्रममा अझ खालि पैसा मात्रै खर्च हुने तर त्यसको प्रतिफल लाभ चाहिँ नपुग्ने भन्ने खतरा रहन्न फेरि।
त्यस्तो रहँदैन। अब फेरि जति जति बाहिर आएको कुरा देखिन्छ गुणस्तर पुगेन भन्ने, त्यति त त्यस्तो पनि भएको अवस्था त देखिँदैन नि होइन। कुनै एक दुईवटा इस्युलाई चाहिँ धेरै ठुलो बनाएर पनि गुणस्तर नपुगेको हो कि जस्तो देखिन्छ। तर जस्तो जस्तो बाहिरी अहिले वातावरणमा चाहिँ गुणस्तरका सम्बन्धीको कुरा उठाएका छन्, गुणस्तरमा साँच्चीकै त्यस्तो भएको छ जस्तो लाग्दैन मलाई।
गुणस्तरको साथसाथै अब यो एउटा कस्तो भने विभिन्न निकायहरूका बिचमा, सरकारी निकायहरूकै बिचमा समन्वय नभएका कारणले पनि आयोजनाहरू लम्बिने, लागत बढ्ने, वास्तविक लाभ पाउनुपर्ने जनता त्यसबाट लामो समयसम्म वञ्चित हुने किसिमको समस्या त छ। र त्यसमा अब राजनीतिक नेतृत्वबाट चाहिँ ठेक्कापट्टा लागेको काम छ, दिनदिनै गएर हामीले हेर्ने होइन, इन्जिनियर साहबहरूले हेर्ने हो, सम्बन्धित परियोजना कार्यालयले हेर्ने हो भनेर भनिराख्ने। तर त्यो महिनौसम्म बन्न लागेको पुल वर्षौँ ठेक्काको अवधि सकिन्छ, 30% 20% मात्रै काम पुरा भएको हुन्छ। यसको जिम्मा चाहिँ, यसको लागि चाहिँ जिम्मेवार निकाय को हो त? कसले जिम्मा लिनुपर्छ यस्ता चिजहरू चाहिँ? ठेकेदारले समयमा काम नगर्ने?
अब सबैले जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मलाई। अब सबभन्दा बढी अब कर्मचारीको तर्फबाट हो भने कर्मचारीले लिनु पर्यो होइन। अब उहाँ राजनीतिक यो कुनै पनि कुरो विकासको कामहरू चाहिँ हुनको लागि चाहिँ कुनै एउटा पक्षले मात्रै प्रयास गरेर चाहिँ हुन सकिँदो रहन्छ भन्ने कुरो हाम्रो विगतको करिब 60-70 वर्षको इतिहासले पनि देखाएको छ होइन। राजनीतिक दलका नेता अथवा राजनीतिक क्षेत्रबाट चाहिँ ठ्याक्क अब कुनै सोच ल्याउने, कुनै भिजन ल्याउने अथवा कुनै कुरो भनिदिने, त्यसपछि त्यसलाई फिल्डमा कार्यान्वयन गर्न नसकिने अथवा जनताले धेरै एक्सपेक्ट गर्ने यथार्थमा ल्याउन नसकिने यो कुरो त देखिएको छ। तर यसको लागि चाहिँ यो सबैले लाग्यो भने मात्रै हुन्छ, एउटा पक्षलाई मात्रै औँला ठडाएर अथवा उसलाई मात्रै जिम्मेवार देखाएर होला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, एसटिएस टेलिभिजनको विशेष कुराकानीमा आज हामीले कुरा गरिरहेका छौँ विकास निर्माणका कामहरूमा भइरहेको ढिलाइ र सुदूरपश्चिम प्रदेशका सम्भावना तथा यहाँका परियोजनाहरूका लागि छुट्याइएको बजेट र यसको खर्चका विषयमा। सुदूरपश्चिमका सम्भावना र सुदूरपश्चिम प्रदेशले अवलम्बन गर्नुपर्ने वा प्राथमिकता दिनुपर्ने विषयवस्तुहरू बाँकी नै छन्। एकैछिनको विश्रामपछि पुनः जोड्नेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि विशेष कुराकानीमा पुनः स्वागत छ। आज हामी भौतिक पूर्वाधार विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर वीरसिंह धामीसँग सुदूरपश्चिम प्रदेशको समग्र विकासका गतिविधि र सुदूरपश्चिम प्रदेशका सम्भावनाका विकासका सम्भावनाका बारेमा कुराकानी गरिरहेका छौँ। इन्जिनियर साहब, अब हामी सुदूरपश्चिम प्रदेशले प्राथमिकता दिनुपर्ने विकासका क्षेत्रहरू के के हुन सक्छन् भन्ने विषयमा चर्चा गर्छौँ। सुदूरपश्चिममा सबैभन्दा बढी सम्भावना भएको हाम्रो बजेटको क्षमताले र हाम्रो प्राविधिक क्षमताले गर्न सकिने र नेताहरूले जनतालाई देखाएको जस्तो आश्वासन पनि पुरा गर्न सकिने कुनै यो बिचको बाटो छ?
त्यसको लागि चाहिँ हामीसँग अब चाहना असीमित तर स्रोत साधन सीमित हुने, अब बजेटको पनि अभाव हुने र त्यसलाई कार्यान्वयन गर्नलाई पनि हामी त्यति सक्षम अहिलेसम्म देखिया छैनौँ। खर्चको विकास गर्ने हिसाबले भने हामीले चाहिँ अब तुरुन्त विकास गर्ने अथवा तुरुन्त अलिकति प्रगति गर्ने बाटोको लागि केही प्राथमिकताहरू छुट्याउनु पर्ने हुनसक्छ जस्तो लाग्छ। सुदूरपश्चिमको हकमा पहिलो प्राथमिकता चाहिँ पर्यटनलाई दिइयो भने र अनि पर्यटकीय क्षेत्रको विकास गर्नको लागि, पर्यटनलाई प्रवर्धन गर्नको लागि सँगसँगै पूर्वाधार विकासको कार्यक्रमहरू अगाडि बढाउने र त्यसपछि शिक्षा र स्वास्थ्य, यो चारवटा क्षेत्रमा चाहिँ फोकस भएर ध्यान केन्द्रित गरेर कार्यक्रमहरू अगाडि बढाउने गर्यो भने चाहिँ हाम्रो प्रगति हुन्छ होला जस्तो लाग्छ।
पर्यटनको क्षेत्रमा हामी कुरा गर्छौँ। सुदूरपश्चिममा धेरै राम्रो पर्यटकीय क्षेत्रहरू छ जुन अहिलेसम्म सबै भर्जिन्छ र पर्याप्त पर्यटकहरू ल्याउन सकिएको छैन। ती ठाउँमा पूर्वाधारहरू पनि पर्याप्त मात्रामा चाहिँ गर्न सकिएको छैन। पर्याप्तको कुरा छोडिदिउँ, न्यूनतम पूर्वाधारहरूको पनि अभाव छ। खप्तडमा जान खोज्ने हो भने पनि दो बाटो आयो भने अब मैले कुन बाटो हिँड्ने हो भनेर त्यो एउटा छुट्याइदिने पनि अवस्था छैन, माइलस्टोनसम्म राखिएको अवस्था छैन। यो स्थितिबाट हामी गुज्रिरहेका छौँ। तर जनतालाई आश्वासन दिँदाखेरि चाहिँ खप्तडसम्म हामी एउटा केबल कारले जोड्छौँ वा पूर्व पश्चिम रेल ल्याउँछौँ वा पानी जहाज चलाउँछौँ भन्ने किसिमका चाहिँ ठुल्ठुला कुराहरू हुन्छन्, गफ गरिन्छन्। हाम्रो यो धरातलीय यथार्थ एउटा ठाउँमा छ अनि हाम्रा सपना अर्का ठाउँमा छन्। यो बिचमा तालमेल नमिलिराखेको एउटा प्राविधिकको हिसाबले हेर्दाखेरि चाहिँ यो किन जनताको भावनालाई नेताहरूले बहकाएर लगिराखेको र वास्तविकता चाहिँ त्योभन्दा अलिकति फरक नै हुने स्थिति किन आउँछ होला? एउटा प्राविधिकको दृष्टिकोणबाट हेर्दाखेरि के पाउनुहुन्छ?
मैले अनुभूति गरेको चाहिँ हाम्रो नेपालमा चाहिँ हामी जनता अथवा नेता सबैलाई के लाग्छ भने भनिदिएपछि त्यो काम भइहाल्छ अथवा भाषण गरेपछि त्यो काम भइहाल्छ भन्ने लाग्छ। मुख्य कुरो चाहिँ कुनै हाम्रोमा यसो हेर्दाखेरि चाहिँ भन्ने भन्दा त्यो कामलाई गर्ने मान्छेहरूको अभाव हो कि जस्तो लाग्छ। काम गर्ने मान्छेहरू एकदम कम अनि अनुगमन अथवा हेर्ने मान्छेहरू बढी भएको हो कि जस्तो लाग्छ। भनेर मात्रै त हुँदैन। अहिले पनि साँच्चीकै हामी हेर्ने हो भने जुन हामीले भनिरहेछौँ, जुन सपना देखिरहेछौँ, त्यो सपना देख्नको लागि हामी सरकारका इन्स्टिट्युसनहरू, संस्थाहरूले चाहिँ संस्थाबाट चाहिँ कति घन्टा काम गर्छौँ त, अथवा हाम्रो विद्यार्थीहरूले कति घन्टा काम गर्छ, रिसर्च कति गर्छ होइन, जनताहरूकोले चाहिँ समय कति बित्छ त। अहिले पनि हामी यसो हेर्ने हो भने त हाम्रो देशमा सबैभन्दा कम काम गर्ने मान्छेमध्ये पर्छौँ होला। त्यसपछि अनि भनेको कुरालाई चाहिँ यथार्थमा लग्नको लागि चाहिँ त्यसपछिका जुन विशेष गरी चाहिँ यो हुटहुटी हुन्छ नि, हामीले भनेको कुरोलाई मैले इच्छा शक्ति चाहिँ नभएको हो कि जस्तो लाग्छ। जस्तो एउटा उदाहरण हेर्नुहुन्छ भने 1960को दशकसम्म जापानमा चाहिँ अहिले जुन हामीले गुणस्तरीय सामानहरू जापानी क्वालिटीको भन्छौँ, त्यो क्वालिटीको भन्दा पनि गुणस्तरहीन सामानको लागि जापान प्रसिद्ध थियो, चिनिएको थियो होइन। त्यो पीडालाई उनलाई त्यसले पोल्यो जापानिजहरूलाई र उनले के भन्यो भने होइन यो त भएन भन्ने किसिमले उनले 1 रुपियाँ बराबरको जुन टेक्नोलोजी इम्पोर्ट गर्थे त्यसमा 4 रुपियाँ खर्च गरेर त्यसलाई सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर त्यसमा लगानी गरे र करिब 2 दशकभित्र उनले चाहिँ विश्वमा आफ्नो छवि चाहिँ ठ्याक्क 180 डिग्री घुमाउने गरी दिन सके। अब हामीले पनि भन्न थालेको, समृद्धिका सपना देख्न थालेको, विकासका सपना देख्न थालेको धेरै भयो, तर चाहिँ त्यो सपना अनुसार चाहिँ हामी नहिँडेको हो कि जस्तो लाग्छ।
हामी युटर्न हुने सम्भावना, सुधार गर्न सक्ने सम्भावना कतिको छ? किनभने राजनीतिक नेतृत्व यही हो, जनताका लेभल स्तर सपना देख्ने पनि कुरा यही हो र दुईटा ठुला सम्भावना भएका देशहरू तर उति नै शक्तिशाली देशहरूका बिचको हाम्रो भूराजनीतिक अवस्थिति पनि आफ्नो ठाउँमा छ र हामीसँग अपार सम्भावनाको अर्को क्षेत्र भनेको जलस्रोतको क्षेत्र पनि छ, तर त्यसबाट पनि हामीले पर्याप्त लाभ लिन सकिरहेका छैनौँ। हामीले गर्नुपर्ने धरातलीय यथार्थता र हाम्रा अनुकूलका क्षेत्रहरू आफ्नो ठाउँमा छन्, तर हामी कतै अर्को बाटोतिर गइरहेको जस्तो देखिने यो सिनारीका बिचमा हामीले अब चाहिँ यो सङ्घीयतामा गइसकेपछि दोष दिने ठाउँ पनि कतै छैन। राजनीतिक प्रणालीलाई कसलाई कसलाई दोष दिन्थ्यौँ, अब त्यो पनि ठाउँ रहेन। भनेपछि सुधारको बाटोतिर जान सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब त सुधार नगर्यो भने त अरू सुधारको अर्को विकल्प छैन। विगतमा अब जे जे कारणहरू अथवा जे जे कारणले हामीले दोष देखाए अथवा देखाएको भए पनि विगतमा कारणहरू थिए, कहिले केही कहिले केही, तर अब त कुनै पनि कारणहरू बाँकी छैन। त्यो भएर अबको विकल्प भनेको एक मात्रै हो, विकल्पहीन छ, त्यो भनेको विकास गर्ने र सुधारको बाटो नै जाने हो। त्यही भएर अब योभन्दा पनि गलत बाटोतिर जान सकिएला, गइन्छ भन्ने आशा त अहिले नगरौँ, गर्ने अवस्था पनि देखिँदैन। तर सुधारतर्फ जानको लागि चाहिँ अझै धेरै गर्नुपर्ने चाहिँ देखिन्छ।
मलाई एउटा जिज्ञासा के लाग्यो भने नेताहरूले अक्सर कर्मचारीहरूले राम्रोसँगले काम नगरिदिँदा, नेताको स्पिरिट अनुसार, मन्त्रीको स्पिरिट अनुसार नचलिदिँदा भनेको कुरा गर्नै पाउँदैनौँ, हामीले बोलेका कुरा पुरा गर्ने सिस्टम भनेको स्थायी सरकार भनेको त कर्मचारी हो भनेर दोष यदाकदा लगाउने गर्नुहुन्छ। कर्मचारीहरू अलिकति अल्छी हुन्?
नेपालको सन्दर्भमा कर्मचारीहरू र यो नेताहरूको दोष चाहिँ अहिले पछिल्लो समयमा धेरै भइरहेछ। तर चाहिँ विगत हेरौँ भने जतिखेर कर्मचारीहरूलाई चाहिँ पूर्ण जिम्मेवारी पाएको थियो, नेपालको कर्मचारी सक्षम छ कि छैन भन्नलाई एकचोटि चुनावै गरेर जुन देखायो नि, त्यो म्यानेजमेन्ट त देखायो त त्यो बेला होइन। त्यो भन्न खोजेको चाहिँ अवसर पायो भने कर्मचारीसँग त्यो म्यानेजमेन्टको लेभल छ है भन्ने चाहिँ थाहा भयो। अब त्यो आफ्ना इन्स्टिट्युसनहरूबाट चाहिँ कसरी काम लिने भन्ने कुरो ह्यान्डल चाहिँ नेताजीहरूकोमा रह्यो होइन। भनेपछि त अब सरकारले अथवा आफ्नो लिडरले चाहिँ आफ्नो कार्यक्रम गर्ने सञ्चालन गर्नेहरूबाट चाहिँ असम्भव चिजको एक्सपेक्ट गर्नु, असम्भव चिजहरू डिमान्ड गर्यो भने सम्भव हुने कुरा प्राप्त हुन्छ। तर यसो हेर्दाखेरि चाहिँ हाम्रो कर्मचारी तन्त्रहरूलाई चाहिँ दुइटै हो, दोष लगाउनु बाहेक लिडरले त्यत्तिकै भिजनरी रूपमा चाहिँ काम गर्न सके जस्तो त त्यो पनि देखिँदैन होइन।
यो विश्वासको सङ्कट जस्तो जो देखिन्छ, यसको मुख्य कारण कर्मचारीलाई नेताहरूले विश्वासमा लिन नसक्नु हो, नेताहरूलाई कर्मचारीले कन्भिन्स गर्न नसक्नु हो। किनभने एउटा किसिमको द्वन्द्व चाहिँ कहीँ न कहीँ त्यो देखा परिराखेको हुन्छ, खास गरी रिजल्टमा चाहिँ त्यो परावर्तित भएको हामीले देख्छौँ। त्यो चाहिँ कारण के हुनसक्छ त? यो एउटा न एउटा कहीँ न कहीँ त त्यहाँ समस्या त छ,
अब मैले चाहिँ ठ्याक्कै अब त्यो नीतिगत त्यसमासम्म त्यस्तो अनुभव पाएको छैन, तर अनुभूति के जस्तो लाग्छ भने दुवै हो कि जस्तो लाग्छ। जब कर्मचारीले पनि कर्मचारीको हाई लेभल लिडरले पनि नेताजीहरूलाई आफ्नो विभागीय मन्त्रीज्यूहरूलाई यथार्थ कुरा चाहिँ भन्न नसकेको हो अथवा बुझाउन नसकेको हो जस्तो लाग्छ भने जब त्यो ग्याप हुन्छ मन्त्रीज्यूहरूले पनि आफ्नो कुराहरू चाहिँ ठ्याक्कै त्यो ग्याप चाहिँ हो कि जस्तो लाग्छ।
पर्फर्मेन्स देखिँदैन, किनभने हामीले अपेक्षा गरेका मान्छेहरूले पनि काम गरिराखेका हुँदैनन्, तर उनीहरूले फेरि छुट्टै काम गर्न पाए भने गरेर देखाउन सक्छन् भन्ने पनि अपेक्षा हुन्छ। कहीँ न कहीँ यो समस्या, यसको समाधान गर्नको लागि के तेस्रो पक्षको कुनै परामर्शदाताको पनि आवश्यकता हो? त्यसो भए
होइन, दुइटै पक्षले मूल्याङ्कन गरे जस्तो भनौँ न, कर्मचारीले कुनै एउटा सचिवले काम गरेन भने त्यो सचिवलाई सरुवा गरिन्छ अर्को मन्त्रालय भनौँ न, त्यो त सोल्युसन होइन भनौँ न। यदि त्यहाँ खराब गरेको छ भने त
अर्कोमा गएर पनि त खराबै गर्ने हो।
भनेपछि अर्कोलाई खराब गरे पनि हुन्छ, यो मन्त्रालय ठिक छ भन्ने त होइन होला होइन। त्यो भएर दुवैले चाहिँ बसेर छलफल गर्यो भने मलाई के लाग्छ, मेरो आफ्नो अनुभवमा के लाग्छ भने हाम्रो राजनीतिक नेतृत्वलाई पनि यदि आफ्नो कुराहरू यथार्थ कुराहरू राख्ने हो भने चाहिँ उहाँले मजाले बुझ्नुहुन्छ, त्यहाँ कन्फ्लिक्ट हुँदैन। र राजनीतिक नेतृत्वले पनि आफ्ना आफ्ना भिजनहरू कुराहरू यथार्थ राख्ने हो भने तल पनि कार्यान्वयन गर्न समस्या हुन जस्तो लाग्दैन। दुइटैको केही न केही चाहिँ ब्लड लाइनहरूमा चाहिँ समस्या देखिएको।
मैले यो कुरा किन पनि गर्दैछु भने प्रदेश सरकारका कामहरू, योजनाहरू कार्यान्वयन गराउने निकायको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, जिम्मेवार पदाधिकारी हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ? हुन त थोरै समय भयो यो मन्त्रालयमा आएको, काम रिजल्ट देखाउन सक्ने गरेर काम गर्न सकिने जस्तो वातावरण पाइराख्नु भएको छ कि छैन?
अहिलेसम्मको अनुसार त मलाई त्यस्तो कुनै समस्या छैन। त्यो जस्तो सोचेर जसरी काम गर्न चाह्यो त्यस्तो चाहिँ सकिया छ, मलाई त्यसमा चाहिँ कुनै गुनासो छैन।
नेताहरूले गरेका प्रतिबद्धता पुरा हुने कि नहुने भन्ने कुरा धेरैजसो चाहिँ यहाँहरू जस्तै प्राविधिक, वरिष्ठ प्राविधिकहरूको हातमा छ र समृद्ध देश बन्ने कि नबन्ने, जनताका इच्छा आकाङ्क्षा पुरा हुने कि नहुने भन्ने पनि तपाईँहरूको हातमा छ। त्यसले गर्दाखेरि अब कहिलेकाहीँ कर्मचारी नपुगेर होइन, अहिले पनि तपाईँको झन्डै झन्डै आधा जति पोस्टहरू खाली छ, त्यसका कारणले पनि कतिपय अवस्थामा ढिलाइ होला। अब यसका लागि अलिकति घचघच्याउने काम तपाईँहरूबाट पनि र अलिकति प्रदेश सरकारले पनि केन्द्र सरकारले घचघच्याउने काम चाहिँ गरिराख्नु पर्ला। यसका बारेमा पनि तपाईँहरूले चिन्तन मनन गरिराखेको अवस्था छ?
होइन, घचघचाउने काम, आफ्नो समस्याहरू पोख्ने काम त भइराखेको छ, निरन्तर भइराखेको छ होइन। तर अब सोल्युसन कति हुन्छ भन्ने कुरो अहिले अब झन् कर्मचारीको सन्दर्भमा यो समायोजन विधेयकले फेरि अर्को रूप लिएको छ होइन, आन्दोलनको रूप लिएको छ, अनि विभेदकारी भयो भन्ने कुरा उठेको छ, त्यसले गर्दाखेरि पनि होला।
त्यही त, यो आन्दोलन पनि भएको छ होइन।
अब अर्को चाहिँ अब पहिलो चौमासिकमा हामी सरुवामै कर्मचारी व्यवस्थापनमा खर्च गऱ्यौँ, अबको चौमासिकमा यो समायोजनको नाममा यो लिङ्गरिङले गर्दाखेरि चाहिँ कर्मचारीहरू काम गर्नुपट्टि भन्दा पनि त्यतातिर लागेर प्रगति चाहिँ देशैभरिको भौतिक पुँजीगत खर्चको सम्बन्धमा चाहिँ समस्या आउन सक्छ।
त्यो त अब त हामीले खोजेको सङ्घीय व्यवस्था, खोजेको प्रदेश सरकार, चुनेको स्थानीय तह, सबै निकाय भएको अवस्थामा पनि विकास भएन भने यो त अब दुर्भाग्यपूर्ण बाहेक केही भन्न सकिन्न।
दुर्भाग्यपूर्ण त नहोला, अब सुरु सुरुमा नयाँ संरचनाहरू जाने बेलाको जुन अप्ठ्यारो हुन्छ, जुन ट्रान्जिसन हुन्छ त्यो ट्रान्जिसनको छुट त सबैले दिनुपर्छ, त्यो सोच्नुपर्छ। एकैचोटि चाहिँ आउने बित्तिकै सबै भइहाल्छ भन्नु त सोच्नु ठिक नहोला।
हस् त, हाम्रा लागि समय उपलब्ध गराइदिनु भयो, विशेष कुराकानीमा स्टुडियोमै आएर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धेरै धेरै यो अवसर दिनुभयो। Thank you so much.
हस् त, एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसँगै प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।